आजको भिडियो चाहिँ मेरो लागि एकदमै स्पेसल छ। यो हो मेरो एनिभर्सरी गिफ्ट। मेरो बुढाले चाहिँ यो एनिभर्सरीमा चाहिँ मलाई DJI Osmo Pocket 4 creator combo set दिएर चाहिँ मलाई सरप्राइज गर्नुभएको थियो। एनिभर्सरी चाहिँ हाम्रो एक महिना अगाडि नै थियो। सो मैले चाहिँ यो भिडियो चाहिँ एडिट गर्न नपाएको भएर, बिजी भएर चाहिँ अपलोड गर्न भ्याएको थिएन। फाइनली चाहिँ आज मैले हजुरहरूसँग सेयर गर्दैछु। साँच्चै भन्नुपर्दा चाहिँ मलाई क्यामेराको बारेमा चाहिँ थोरै पनि नलेज थिएन। त्यसैले अनबक्सिङ भिडियो पनि मैले बोलेर बनाएको पनि मैले अपलोड गर्न सकिनँ कि, किनभने बाँदरको हातमा नरिवल जस्तै भएको थियो कि मलाई चाहिँ। अरूको लागि चाहिँ यो सानो कुरा होला, तर मेरो लागि चाहिँ यो मेरो ड्रिम क्यामेरा नै हो। म त्यो दिन यति धेरै खुसी भएको थिएँ नि, यति धेरै खुसी भएको थिएँ कि एक्साइटमेन्ट पनि धेरै थियो र नर्भस पनि धेरै भएको थियो। जे पाइ त्यही मैले अनबक्सिङ भिडियो चाहिँ जे पाइ त्यही भएको छ, माइन्ड नगरिकन हेरिदिनु होला। यसको प्याकेजिङ चाहिँ यस्तो राम्रो थियो, यस्तो प्रिमियम थियो कि, यस्तो सानो अनि क्युट, कस्तो मन परेको मलाई। क्रिएटर कम्बो सेटमा चाहिँ माइक, ट्राइपड अनि लेन्स होइन, वाइड लेन्स अनि लाइट सबै नै सेट नै पाउनुहुन्छ। क्यारिङ केस बित्तिकै त म कुन केमा के गर्ने भनेर म एकदमै अलमल्ल परेँ। तर एउटा कुरा चाहिँ पक्का हो कि अब यो क्यामेराबाट चाहिँ मैले धेरै नै मेमोरिजहरू चाहिँ क्याप्चर गर्नेछु। यो क्यामेरा चाहिँ मेरो लागि क्यामेरा मात्र होइन कि एउटा मोटिभेसन पनि हो के भने मलाई चाहिँ कन्टेन्ट क्रिएट गर्न चाहिँ एकदमै मनपर्छ। यो कुरा चाहिँ मेरो बुढालाई यति राम्रोसँग थाहा छ कि उसले चाहिँ मेरो हरेक सानसानो कुराहरू पनि पुरा गरिदिइरहेको हुन्छ के। यो चाहिँ मेरो सानो चिज होइन कि यो चाहिँ मेरो एउटा ड्रिम नै थियो क्या क्यामेरा किन्ने। फाइनल्ली यो पनि पुरा गरिदिनु भयो। मलाई चाहिँ कन्टेन्ट क्रिएट गर्न चाहिँ एकदमै मनपर्छ नि त। सो यस्तो थटफुल गिफ्ट आउँछ भनेर चाहिँ मैले सोचेको चाहिँ थिएन। मेरो बुढाले चाहिँ मलाई कता के गरेर हुन्छ, कसरी हुन्छ चाहिँ खुसी बनाउने कोसिस चाहिँ यति धेरै गर्नुहुन्छ क्या। बुढाको गिफ्ट त पाउनुभयो, अब बुढीको गिफ्ट खै त भनेर चाहिँ क्वेसन चाहिँ नगर्नुहोस्। मैले चाहिँ उसलाई साडी लगाएर चाहिँ सरप्राइज गरेको थिएँ। सो त्यो भिडियो चाहिँ मेरो प्रोफाइलभित्र छ, गएर हेर्न सक्नुहुन्छ। यस्तो थटफुल गिफ्ट दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद मेरो बुढालाई। अब म यो क्यामेराबाट चाहिँ मैले खतरा खतरा भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्छु। कसरी युज गर्ने, के गर्ने भनेर चाहिँ म सिक्दै पनि गइरहेको छु, अझै सिक्न बाँकी पनि छ। सो साथ सपोर्ट चाहिँ दिइराख्नु होला। यति समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye, see you in next video, guys.